जसरी नेपालमा एड्स रोगबाट मृत्यु हुनेहरूको सङ्ख्याको हामीले देख्यौँ, त्योभन्दा धेरै ज्यादा गुणा सामान्य डायरियाबाट हुने गर्दछ, त्योभन्दा धेरै ज्यादा आत्महत्याबाट हुने गर्दछ, सवारी दुर्घटनाको त कुरै नगरौँ। त्यसरी यसलाई खालि मृत्युकै कारणले मात्र यो रोगलाई महत्त्व दिएको हो त भनेर भन्दा होइन। किन त भनेर भन्दा यसको जुन क्वालिटी, यसको जो गुण छ, जो यसको प्रभाव छ, जो यसको पहिचान छ, हामी त्यसका कारणले यो रोगहरू नबढोस् भनेर यो लागिरहेका छौँ। हामीले देख्यौँ साना साना अबोध बालबालिकाहरू हाम्रो बिचमा हुनुहुन्छ। त्यो बिचरा अरू रोगहरू लाग्दा, सर्दी लाग्दा, ज्वरो आउँदा आफन्तहरू भेट्न आउने, अझ त्यसमा पनि अरू अरू रोगहरू आउँदा त फलफुलै ल्याएर आउने, सेवा नै गरिदिने हुने। तर यो रोग लाग्दाखेरि एक किसिमको मान्छेको जो नकारात्मक सोच छ त्यसका कारणले हामी बढ्ता पीडित भएको छौँ। अब यसमा सुधार गर्नुपर्ने कुरा के हो त भनेर भन्दा हामी पनि काहीँ न काहीँ हाम्रो कारणले पनि हामी पनि यो रोगलाई सार्नका लागि साधक भयौँ। खास गरी अहिले भन्ने कुराहरू अहिले भन्दा पनि यहीँ यतै कतै पनि हामीले भन्यो भने असुरक्षित यौन सम्बन्ध भन्छ। त्यो असुरक्षित यौन सम्बन्ध भन्ने कुरा नै हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो मर्यादाको विरुद्धको शब्द हो। यौन सम्बन्ध भने त सिधा तपाईँ के हो भन्दा श्रीमान र श्रीमतीको बिचमा हुने यौन सम्बन्ध मात्रै, त्यही हो सुरक्षित यौन सम्बन्ध। त्यसकारण त्यहाँ सुरक्षाको कुनै उपायहरू अवलम्बन गर्नु आवश्यक छ। हाम्रा पुर्खाहरूले अत्यन्त पतिव्रता धर्म, पत्नीव्रता धर्म भनेर एउटा जुन आदर्श मापदण्ड बनाएको थियो, हामीले त्यो मापदण्डलाई उल्लङ्घन गऱ्यौँ। त्यो मापदण्डलाई उल्लङ्घन गरेपछि के भयो त भनेर भन्दा एउटा नयाँ पुरस्कार पायौँ हामीले, दण्डका रूपमा, एउटा रोगको रूपमा। अझै के पनि केही बिग्रिएको छैन। हामी हाम्रा पुर्खाहरूले स्थापित गरेको मूल्यलाई अवलम्बन गऱ्यौँ भने यस्ता धेरै रोगहरूबाट हामी निजात पाउन सक्छौँ। अहिले हामीले देखिरहेका छौँ, केही वर्ष पहिले मात्रै एचआइभी के अरे यो कोभिडको बेलामा हाम्रो संस्कार के हो त भनेर भन्दा आफूभन्दा ठुला मान्छेहरूलाई या कसैलाई गर्दाखेरि हात जोडेर प्रणाम गर्ने हो। हामीले के गर्यौँ त भन्दा त्यहाँ हात मिलाउनु सुरु गऱ्यौँ। अनि अहिले यो अवस्थामा त यो चिसोको बेलामा त त्यो सिधै हात मिलाउने बेलामा शरीरमा भएभरका त्यो उपहारको रूपमा हामीले ब्याक्टेरिया भाइरसहरूलाई दिने गर्छौँ। त्यसकारण के हो भनेर भन्दा हामीले सिक्नुपर्ने एउटा कुरा, पोजिटिभ एउटा कुरा के हो त भन्दा हामी जो हाम्रो संस्कृतिमाथि भएको आक्रमण छ त्यो आक्रमणका विरुद्धमा पनि लड्नुपर्ने हो। यो भाइरसका विरुद्धमा लड्नुपर्ने र यस्ता थुप्रै खाले भाइरसका विरुद्धमा लड्नुपर्ने कुराहरू त छँदैछ, तर हाम्रो संस्कृतिमाथि जुन प्रहार भइरहेका छ त्यसका विरुद्धमा पनि हामीले लडेर हाम्रो संस्कृति, हाम्रा मान्यताहरूको रक्षा गर्नुपर्ने हुन्छ। त्यो मान्यताहरूको रक्षा गरिदियो भने धेरै जसो रोगहरू आफसे आफ जान्छन्। हामीले सेवन गर्ने, हाम्रो पुर्खाहरूले सेवन गर्ने गौत र गोबरको कुराहरू होस् या शुद्ध गाईको दुधको कुरा होस्, यी सबै कुराहरू हामीलाई स्वस्थ राख्नका लागि सहयोगी हुन्। हाम्रा स्वास्थ्यका मापदण्ड तिनै कुराहरू छन् जो बिस्तारै बिस्तारै भत्किरहेका छन्। गोरस खानुपर्ने ठाउँमा अल्कोहल खानुपर्ने लगायतका कुराहरू। त्यस कारणले यो यस्ता समारोहमा उहाँहरूले एउटा पाठ उठाउनु भयो, तर महत्त्वपूर्ण कुरा के हो त भनेर भन्दा हामी हाम्रा पुर्खाहरूको जीवन पद्धतिको अध्ययन गरेर त्यसमा खराब भएका कुराहरूलाई फिल्टर गरेर असल कुराहरूलाई अवलम्बन गर्नुपर्ने हुन्छ। यो त्यस कारणले पनि पहिचान लुकाउनु पर्ने परिस्थिति आएको छ। सबै यो हुँदैन। अहिले विज्ञानले धेरै ज्यादा स्वास्थ्य विज्ञानले प्रगति गरिसकेको छ। साथीहरू जो यसका सङ्क्रमित हुनुहुन्छ, थुप्रै कुराहरू छन्, हामी सबै जानकार छौँ। मान्छेलाई त्यो नजानेर पनि सर्ने किसिमको कुराहरू हुन्छ। यसबाट यो पर्ने मानसिक असर, शारीरिक असर त छँदैछ, शारीरिक असर भने इम्युनिटी सिस्टम कमजोर हुने कुराहरू त छँदैछ, त्यो त हामीलाई पनि हुन्छ, डायबिटिजका पेसेन्टलाई पनि त्यो कुराहरू छ, बोकेर हिँडिरहेका छौँ। तर के हो त भन्दा हामीले जो समाजबाट जुन किसिमको व्यवहार छ त्यो सहनु पर्ने अवस्था छैन। त्यस कारण यो कुराहरूको सँगसँगै मानसिक स्वास्थ्यमा पर्ने नकारात्मक असरलाई चिरफार गर्नका लागि, त्यसलाई त्यो रिलिज गर्नका लागि पनि हामीले के गर्नुपर्छ त भन्दा एचआइभी पोजिटिभहरूसँग मित्रतागत व्यवहार गर्नुपर्ने हुन्छ। उहाँहरूलाई त्यस किसिमको कुनै पनि समाजबाट अफेरित हुने किसिमका व्यवहारहरू गरिनु हुँदैन र एउटा परिस्थिति यस्तो निर्माण गर्नुपर्ने हुन्छ कि आज राम्रो हुन्थ्यो कुनै एचआइभी सङ्क्रमितले आएर आफ्नो पीडा सुनाइदिएको भए। र अझ त्यति मात्रै होइन, उहाँहरूले गएर स्कुल र कलेजहरूमा साना विद्यार्थीहरूलाई यसको असर, आफूले त्यसको शिकार भएको कारण लगायतका कुराहरू, मान्छेबाट गल्ती हुन्छ, कहीँ कतै हामीबाट गल्ती भएर हाम्रो व्यवहारका कारणले त्यो कुराहरू आएको छ भने पनि सहज रूपमा त्यसलाई स्वीकारेर मैले यो गल्ती गर्दा यो भोगिराखेको छु, त्यस कारण तपाईँहरू यो बाटोमा नहिँड्नुहोस्। अहिले एउटा राम्रो कुराहरू आएको छ, खास गरेर लागु औषध दुर्व्यसनीहरू जो त्यसबाट मुक्त भएका छन् उहाँहरू आफ्नो अनुभव अरूलाई सेयर गर्नुहोस्।
र हामीले पनि त्यो आँट गर्नुपर्ने हुन्छ। हामीले पनि त्यो आँट के गर्नुपर्छ त भन्दा काहीँ कतै हाम्रा कारणले हामी त्यसको शिकार भएका छौँ भने यस्तो गरिनु हुँदैन है, मैले यो भोगिरहेको छु भन्ने किसिमको कुराहरू उदाहरणका रूपमा प्रस्तुत गरिदिएर समाजलाई एउटा नयाँ दिशा दिनुपर्ने हुन्छ। म यहाँहरूबाट त्यो अपेक्षा गर्दछु। त्यस कारणले के हो त भन्दा यो धेरै ज्यादा होइन, हामीले गल्ती गऱ्यौँ या हामी के को शिकार भयौँ भने त्यसलाई सहज रूपमा स्वीकार्ने, त्यो स्वीकारेर अर्को आउँदो जेनेरेसनलाई, हाम्रो भावी पिँढीहरूलाई त्यो बाटोबाट कसरी सुरक्षित लग्न सकिन्छ भन्ने किसिमको सिकाउनु पर्ने हुन्छ। म आजको दिनमा यहाँहरूबाट यो अपेक्षा गर्दै सबै HIV सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्य लाभको कामनाका साथ यो कार्यक्रम जो गर्नुभयो, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना साथ आफ्नो मन्तव्य विश्राम। धन्यवाद।